सबैभन्दा ठुलो कुरा हामी प्रकृति पूजक, हामी कुनै स्पेसिफिक भगवानलाई मान्दैनौँ, हाम्रो मठ मन्दिर हुँदैनन्, हामीले मान्ने भनेको प्रकृतिलाई नै हो। रुख बोट बिरुवा, एग्रिकल्चर भनौँ, हावा पानी सबै यसलाई नै पूजा गर्ने हो।
कुन तत्त्वले चन्द्र ढकाललाई त्यहाँ अगाडि बढायो? त्यो को? हजुर, होइन, त्यही त त्यो त हुँदैन। त्यो त सुन्नु न मेरो कुरा। को हो त्यो? त्यो को? त्यो कसैले त गरा। जस्तो अरुणमा के भयो त? अरुणमा कुनै हालतमा अरुण हुँदैन, कुनै हालतमा अरुण हुँदैन भनियो। हामी पनि कति त्यसमा कुद्यौँ होला। भरे त त्यसको योजना त के रहेछ भने सतलज कम्पनी ल्याउने। सतलज कम्पनी ल्याएपछि सिधै चाइनाको बोर्डरमा इन्डियन आर्मी पुग्ने भयो। अब अहिले त्यति बेर अरुण 3 हुँदैन कि अरुण 3 हुँदैन भनिन्थ्यो, अहिले सतलज हुँदैन त कोही पनि भन्दैन नि त। त्यसो भएको हुनाले मेरो यो अन्तिम कुरा।
के के बनाएर अर्काको सांस्कृतिक थलोलाई भत्काइहाल्नु पर्छ भन्ने मलाई लाग्दैन। लिम्बूहरूले पनि गल्ती गरेका छौँ, हामीले पनि मूर्ति बनायौँ त्यहाँ, तर सल्लाह मिल्छ भने त्यहाँबाट सबै मूर्तिहरू अलिक तलतिर झारौँ। हामी मूर्ति मान्ने मान्छे होइन, हामी प्रकृति मान्ने मान्छे हो, ढुङ्गा माटो रुख बिरुवा पानी मान्ने मान्छे हो।
मुन्दुमिक साइट भएको ठाउँलाई मास्ने होइन, हामीले त्यसलाई प्रवर्धन, हामीले जोगाएर राख्नुपर्छ, किनभने त्यसले गर्दा हाम्रो कला संस्कृति, हाम्रो याक्थुङको जति पनि एउटा एसेन्स छ त्यो मेटिने डर हामीलाई छ। तसर्थ हामीले एकबद्धता जनाएका छौँ र त्यहाँ केबलकार बन्नु हुँदैन भन्ने नै हाम्रो धारणा छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
म मालविका वनेम सुब्बा, ताप्लेजुङे चेली, मेरो पुर्ख्यौली घर ढुङ्गेसाङ्गु ताप्लेजुङ। झन्डै 2 वर्ष अघि म पहिलो पटक आफ्नो पुर्ख्यौली थलो पुगेकी थिएँ ढुङ्गेसाङ्गु। पहिलो पटक झन्डै 40 वर्षको आफ्नो उमेर पश्चात पहिलो पटक आफ्नो पुर्ख्यौली थलो पुग्दाखेरि त्यो जस्तो शक्तिशाली कहिले पनि महसुस गरेकी थिइनँ र आफूले आफूले पूर्ण रूपमा याक्थुङ चेली भएको महसुस पनि गरेको थिएँ। विगतका केही वर्षहरूमा नजिकको रूपबाट आफ्नो याक्थुङ समुदायको धर्म संस्कृतिलाई को कुरा आएको छ, केबलकार बनाउने कुरा आएको छ, अरूहरू सर पनि हामीलाई धेरै नै चित्त दुखेको छ। किनभने मुन्दुम यहाँहरूले हेर्नुभयो भने यो हाम्रो सभ्यता हो, यो हाम्रो धर्म मात्रै होइन, यसले हाम्रो लाइफस्टाइल, हाम्रो जन्मदेखि मृत्युदेखि विवाहदेखि सबै कुराको चाहिँ मुन्दुमले नै जनाउँछ। र हाम्रो याक्थुङ लिम्बू समुदायको हामीले इतिहास केलाएर हेऱ्यौँ भने सबैभन्दा पुरानो 5000 वर्ष रहेको यहाँहरू सबैजना अवगत नै हुनुहुन्छ। त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा हामी प्रकृति पूजक, हामी कुनै स्पेसिफिक भगवानलाई मान्दैनौँ, हाम्रो मठ मन्दिर हुँदैनन्, हामीले मान्ने भनेको प्रकृतिलाई नै हो। रुख बोट बिरुवा, एग्रिकल्चर भनौँ, हावा पानी सबै यसलाई नै पूजा गर्ने हो। र मुकुमलुङ जुन ठाउँ छ त्यो हाम्रो लागि सबैभन्दा सेक्रेड ठाउँ हो याक्थुङ लिम्बू समुदायको लागि, र साथसाथै अरू समुदायको लागि पनि एकदम सेक्रेड ठाउँ हो। त्यहाँ 500 वटा भन्दा बढी मुन्दुमिक साइटहरू पनि छन् र त्यहाँ रहेका बोट बिरुवाहरू त्यो हाम्रो मुन्दुममा, हाम्रो कल्चरमा प्रयोग हुने, हाम्रो फेस्टिभलमा प्रयोग हुने, अघि भर्खर झुमाले भन्नुभयो कक्फेको ताङनामको कुरा गर्नुभएको छ, फुलको कुरा गर्नुभएको छ। अब जसरी सरकारले लाली गुराँसलाई टिप्नु मास्नु इलिगल हो भनेर भनियो, तर केही महिना अगाडि मात्रै त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा लाली गुराँसहरूलाई फाडियो। सो त्यही सरकारले नियम बनाउने लाली गुराँसलाई फाड्नु हुँदैन भनेर फेरि त्यही केबलकार बनाउनलाई लाली गुराँस फाड्न लगाउने, त्यो ठ्याक्कै उल्टो भयो जस्तो लाग्यो। प्रविधिको नाममा विकासको कुरा गर्नुभएको छ उहाँहरूले, तर त्यो कस्तो प्रविधि हो जसले संस्कृति, जसले प्रकृतिलाई मासेर विकास गर्छ। त्यही भएर हामी आज यहाँ एकबद्धता जनाइरहेका छौँ कि मुकुमलुङ जस्तो हाम्रो धार्मिक स्थल या सेक्रेड ठाउँमा हामी केबलकार चाहँदैनौँ। त्यहाँ बनाउनु नै छ भनेदेखि मलाई जहाँसम्म लाग्छ ताप्लेजुङमा बनाउनु पर्ने, म आफै 2-3 चोटि गएको भएको कारणले गर्दाखेरि तपाईँको धरानबाट जानलाई नै 8 घन्टा बाटो सहज छैन, अझै पनि कतिवटा ठाउँ सहज भइसकेका छन्, ताप्लेजुङ जान अझै पनि सहज छैन। हामीलाई बरु बाटो बनाइदिनुहोस्, विकास गर्नु नै छ भने सहज बनाइदिनु पर्यो, शिक्षा राम्रो बनाइदिनु पर्यो। त्यहाँ अझै पनि गरिबी छ, कति ठाउँमा गाह्रो पनि छ, अझै पुग्नलाई अझै पनि गाह्रो छ। त्यहाँ यति ब्युटिफुल ठाउँहरू छन्। यहाँहरूले तिम्बुङ पोखरी सुन्नु भएको छ कि छैन? तिम्बुङ पोखरी जाने मेरो ठुलो इच्छा थियो, यो गत वर्ष जाने मैले इच्छा, बाटो बिग्रिसकेपछि म जान सकिनँ, यो वर्ष जाने मेरो योजना पनि छ। तपाईँको बाढी आइसकेपछि यहाँलाई थाहा नै छ, बिपी राजमार्ग अझै पनि बन्ने क्रममा छ, अब त्यो कहिले बन्छ त्यो थाहा छैन।
त्यो पूर्व जाने यति धेरै क्राउड हुन्छ काठमाडौँबाट नै, विभिन्न ठाउँहरूबाट। हामीले अहिले पनि असहज महसुस गरेर पूर्वतिर जानु परेको छ। सबैभन्दा अहिले ठुलो इन्डस्ट्रियल हब पनि पूर्व बन्दैछ, किनभने India Kakarbhitta side border side भएकोले इन्डस्ट्रीको रूपमा पनि धेरै डेभलप भइरहेको छ। हामीले इकोनोमी बढाउनु नै छ भनेदेखि हामीले डेभलपमेन्ट कहाँ गर्नुपर्छ, रोड्स इन्फ्रास्ट्रक्चरमा गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर हाम्रो जुन धार्मिक स्थल छ त्यसलाई टुरिज्ममा पनि डेभलप गर्न सकिन्छ। महाकुम्भ मेलाको अहिले यति इन्टरनेसनल न्युजहरू आएर चाहिँ यहाँले देख्नु नै भएको छ होइन। मुन्दुमिक साइट भएको ठाउँलाई मास्ने होइन, हामीले त्यसलाई प्रवर्धन, हामीले जोगाएर राख्नुपर्छ, किनभने त्यसले गर्दा हाम्रो कला संस्कृति, हाम्रो याक्थुङको जति पनि एउटा एसेन्स छ त्यो मेटिने डर हामीलाई छ। तसर्थ हामीले एकबद्धता जनाएका छौँ र त्यहाँ केबलकार बन्नु हुँदैन भन्ने नै हाम्रो धारणा छ। त्यसको अप्सनमा बरु बाटो बनाउने, शिक्षालाई बढाउने, अझै राम्रो ठाउँहरू बनाउने, त्यस्ता कुराहरूलाई चाहिँ साथ दिनुपर्छ। र समय निकालेर आइदिनु भएकोमा यहाँ सबैजना धेरै धेरै धन्यवाद छ। नोगेन।
तत्त्वले चन्द्र ढकाललाई त्यहाँ अगाडि बढायो, त्यो को? हजुर होइन, त्यही त भन्, त्यो त हुँदैन। त्यो त सुन्नु न मेरो कुरा। को हो त्यो? त्यो को? त्यो कसैले त गरा जस्तो यो सारा गर्ने मेरो विचारमा अर्कै पर अर्कै एउटा होला। हामीलाई चन्द्र ढकालको पछि लगाइदिने, उनीहरू उहाँ बसेर कड्याङ कड्याङ चिकन टोस्ट गोद्ने बेलुका, अनि हामीलाई ओहो सुरेन्द्र केसी पनि बेकुफ रहेछ। किनभने अब चन्द्र ढकाल त व्यापारी हो बाबा, बेच्छ, कसैले जाँड बेच्छ, कसैले दिदीबहिनी बेच्छ, कसैले मेन पावर बेच्छ, कसैले बौद्धिक बेच्छ, कसैले जनता बेच्छ। यो त गरिरहेको हुन्छ नि व्यावसायिक मान्छेको त कामै यही हो। त्यसकारण म मेरो अन्तिम रिक्वेस्ट चाहिँ के हो भने यसमा वास्तवमा भएको के छ, कतै एउटा लगानी मैत्री वातावरणमा चाहिँ एउटा अप्रियता ल्याएर नेपाल हरेक दृष्टिकोणले लगानीको लागि अनुपयुक्त, त्यसमा पनि जो लोकल उद्यमीहरू छन् तिनीहरूले त केही पनि गर्न सक्दैनन्। मिनबहादुर गुरुङले पनि गर्न सक्दैन, चन्द्र ढकालले पनि गर्न सक्दैन। त्यसकारण यहाँ अग्रवाल चाहिन्छ भन्ने खेल पो हो कि यहाँ? जस्तो अरुणमा के भयो त? अरुणमा कुनै हालतमा अरुण हुँदैन, करोड कुनै हालतमा अरुण हुँदैन भनियो। हामी पनि कति त्यसमा कुद्यौँ होला। भरे त त्यसको योजना त के रहेछ भने सतलज कम्पनी ल्याउने। सतलज कम्पनी ल्याएपछि सिधै चाइनाको बोर्डरमा इन्डियन आर्मी पुग्ने भयो। अब अहिले त्यति बेर अरुण 3 हुँदैन कि अरुण 3 हुँदैन भनिन्थ्यो, अहिले सतलज हुँदैन त कोही पनि भन्दैन नि त। त्यसो भएको हुनाले मेरो यो अन्तिम कुरा, यो पाथिभरा यो केबलकार सम्बन्धी जे विषय आएको छ यसलाई के गर्दा विन विनमा टुङ्ग्याउन सकिन्छ। द्वन्द्वहरू हुन्छन् समाजमा, अपरिपक्व राजनीतिज्ञहरू भएपछि हुने कुरा यस्तै हो। यो ताप्लेजुङका मतदाताहरूले सोच्ने कुरा हो, कस्ता मान्छेलाई उनीहरूले प्रतिनिधि बनाउने गरेका छन्, यो उनीहरू एउटा शिक्षा हो। यदि अघि हाम्रो भन्नुभयो मुकुम्लुङको संस्कार, किराँतहरूको भावना, सफ्टवेयरको जुन कुरा गर्नुभयो हाम्रो अधिवक्ताजीले, उनीहरूको सफ्टवेयरको बारेमा थाहा पाउने मान्छे हाम्रो प्रतिनिधि भइदिएको भए आज मादेन र थेबे लड्थे त्यहाँ, आज कुनै एउटा समुदाय घानमा पर्ने थियो, यो त विषय नै आउने थिएन। हाउसमा कुरा उठ्थ्यो, यो कस्तो खालको परियोजना हो, किन ल्याइएको छ यो, यसको स्वार्थ के हो, यसले कसलाई फाइदा के हुन्छ, कसलाई घाटा के हुन्छ भन्ने कुरा त्यहाँ बस विचार विमर्शको विषयवस्तु भएको भए आज हामीले लडिरहनु पर्थ्यो। यसले त के देखाइरहेको छ नि, हामी अब लड्नेपट्टि छोड्दैनौँ भन्नु पो थाले साथीहरू त। यो छोड्दैनौँ भन्ने कुराबाट बच्नको लागि हामीले संविधान सभा भन्यौँ। संसारको सबभन्दा ठुलो संविधान सभा, सबैभन्दा खर्चिलो संविधान सभा, 52 अरबको संविधान सभा। फलस्वरूप नेपालीमाथि ऋण लागेर लाग्दै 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 अहिले 1,10,000 प्रति नेपाली, यहाँ सबै नै उनीहरूलाई थाहा छैन बिचरा, टाउकोमा 1,10,000 बोकेर ऊ यहाँ लोकतन्त्रको कुरा गरिरहेछ। यो कहाँबाट भएको त? यी 601 ज्वाइँ पाल्ने क्रममा भएको त हो। त यो भएको हुनाले यसमा विन विनमा जानुपर्छ। हामीले व्यवसायी व्यक्तिलाई चाहिँ घानमा मैले लेख्दा पार्नै हुँदैन। यो राजनीतिले ल्याएको, सरकारले ल्याएको प्रोजेक्ट हो यो। सरकार भएको कसले कति कमिसन पायो, के पायो, त्यो कुरा अर्कै छ। राजनीतिक रूपमा ल्याएको प्रोजेक्ट हो यो। अब हामीहरूले यो गरिदिनाले गर्दाखेरि एउटा अस्वाभाविक स्थिति भयो भने द्वन्द्व। अब अहिले पनि भोलिबाट त 9वटा जिल्ला बन्द भनिदिएको छ, 4वटा जिल्ला अलरेडी बन्द छन्। यसमा घानमा को पर्छ ल भन्नु त? चन्द्र ढकाल त अहिले आएको छैन, चन्द्र ढकाल त अहिले बागलुङमा छन्, उहाँ हामी लडिरहेछौँ, यहाँ डाङडाङ डुङडुङको कुरा भइरहेछ। भोलि 9वटा जिल्ला बन्द भइदियो भनेदेखि मानिलिउँ 15 दिन बन्द।
त्यसले त हाम्रा 9वटा जिल्ला त अझ 50 वर्ष पछाडि जान्छन्। त्यसकारण विन विन खोजौँ, कसले बदमासी गरेको छ त्यसलाई नङ्ग्याउँ, उद्यमीलाई घानमा पार्ने कुरा पनि छोडिदिउँ। यसले गर्दा हाम्रो इमेज एकदमै, किनभने करिब करिब नेपाल भनेको आउनै नआउने, केही पनि लगानी गर्नै नआउने, एकदमै काम नहुने देश हो भन्ने चाहिँ त्यो जुन अहिले ब्ल्याक लिस्ट भइरहेछ, तपाईँहरूले सुन्नु पनि भएको छैन होला। जुन ग्रे लिस्टमा अहिले हाम्रो नेपाल परिरहेछ, हाम्रो पासपोर्ट नचल्ने हो कि भन्ने ठाउँ भइरहेछ अहिले। त्यो ग्रे लिस्ट भने भोलि लोनको पनि, लोन पहिलो त आउँदैन आउने, अन्तर्राष्ट्रिय लोन आयो भने पनि डबल ब्याजमा मात्रै आउने, ग्रे लिस्ट भनेको त्यो रहेछ। हामीले छलफल त्यहाँ गर्नुपर्ने थियो, हामीहरूलाई उनीहरूले यो ठाउँमा ल्याइदिएपछि अझ अस्वाभाविक स्थिति बनेको छ। यो अस्वाभाविकतिर हामी नजाउँ, कसरी हुन्छ एउटा मिटिङ पोइन्ट खोजौँ। यो मुकुम्लुङ अभियान जो संयोजक हुनुहुन्छ हाम्रो ब्रिगेडियर साहेब, मेजर जनरल अझ, म उहाँलाई के भन्छु भने मिटिङको पोइन्ट केही छ भने त्यतातिर सोचौँ, हामीले पनि त्यसमा केही योगदान गर्न सकिन्छ भने हामी तयार छौँ। त्यसमा के गर्नुपर्छ, ती जानुपर्छ कि सरकारलाई केही कुरा भन्नुपर्छ कि चन्द्र ढकाललाई नै के कुरा भन्नुपर्छ कि कसलाई के भन्नुपर्छ। तर हामीमा विभाजन र द्वन्द्व ल्याएर चाहिँ समस्याको समाधान हुन्छ भन्ने मलाई पटक्कै लाग्दैन। आजको कार्यक्रमले त्यतातिर हामीलाई उत्प्रेरित गर्यो भने जुन 2 घन्टा हामीले आज यहाँ व्यतीत गरेका छौँ त्यसको सार्थकता हुनेछ, होइन भने यो अनर्थमा यो समय गएको ठहर्नेछ। म यति भनेर विश्राम लिन्छु।
जस्तो डाक्टर साहब तपाईँ अब यहाँ हरेकको भनाइ सुन्ने हो, तपाईँको चाहिँ फरक सुन्ने हो कि यहाँ चाहिँ बन्नु हुँदैन भन्ने पत्रकार सम्मेलनमा तपाईँलाई व्यापारीलाई चाहिँ गाली गर्नुहुन्न भन्नेतिर तपाईँको मत राख्दै गर्दा उद्यमीलाई त्यही त तपाईँको मत चाहिँ के हो त?
अवसरको लागि धन्यवाद। व्यापारी होइन उद्यमी, यही भनौँ न, यो म सुन, मैले बुझेँ, जस्ट मैले बुझेँ, म भन्छु अब जस्तो हाम्रो चलन के भयो भने नागरिकता दिने भ्रष्ट संयन्त्रले
विन विन भनेको के हो त्यो पो प्रश्न हुनु पर्यो त। विन ओभर हो।
विन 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 भनेको त कुन तत्त्वले चन्द्र ढकाललाई त्यहाँ अगाडि बढायो, त्यो को? हजुर
भइरहेको छ भन्ने थाहा हुँदा हुँदै विन विन भनेको चाहिँ के हो?
होइन, त्यही त त्यो त हुँदैन, त्यो त सुन्नु न मेरो कुरा, को हो त्यो? त्यो को, त्यो कसैले त गरा। जस्तो पाथिभराको कुरा गर्ने हो भनेदेखि त समुदाय बिचमा नै विभाजन देखियो, अरू समुदायलाई लक्ष्य गर्ने तर समुदायका भित्रका मानिसहरू नै लड्ने। अमिर महादेन भने पनि त्यही हो, लीला बोखिम भने पनि त्यही हो, अर्को को छ त्यहाँ? डम्बर ध्वज तुम्बाम्बे भने पनि त्यही हो। अखानोमा अरूलाई पारिएको छ, लडिएको आफूले छ। यो चाहिँ पूर्णतः आफू आधुनिक भएर मुन्दुमको व्याख्या गरे जस्तै हो, किनभने हामीले छोडिसकेका छौँ नि त मुन्दुमको बाटो, आधुनिक बाटोमा हामी आइसकेका छौँ, केही पनि आफ्नो भन्ने छैन। अनि मौलिकताको कुरा गरिएको छ, आदिवासी संस्कार र आचरण पनि केही छैन। अनि आदिवासी संस्कार र आचरणको कुरा विरोधाभास नेपालीहरूको यहाँ हो। त्यसकारणले सबभन्दा पहिला राजनीति ठिक ठाउँमा आउनु पर्यो। त्यसपछि मुकुङलुङ कि पाथिभरा भन्ने कुरा आयो। मुकुङलुङ भन्ने डाँडोमा पाथिभरा देवीको स्थापना भएको हो कि पाथिभराको नाम नै मुकुङलुङ हो? कसले पढ्ने लेख्ने हो यसमा? किनभने नेपालमा त लेख्ने पढ्ने चिन्तन मनन गर्ने त परम्परै छैन। 8 क्लास पढेको अर्थमन्त्री हुन्छ, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइन्छ। अब यस्तै मध्येको एउटा पर्यटन मन्त्री हुन्छ होला। अनि हुन्छ के भने नि, यहाँ आधिकारिक व्यक्ति आउनु पर्यो, आधिकारिक व्यक्तिले नै आधिकारिक कुरा गर्छ। मेरो विचारमा त्यो डाँडाको नाम मुकुङलुङ हो। मुकुङलुङ भन्ने डाँडोमा पाथिभरा भन्ने देवी बनाइयो। तर अध्ययन त केही पनि छैन, मेरै पनि छैन यसमा अध्ययन। यसमा हामीले फोरफारक गर्नुपर्ने हुन्छ। अन्तिम कुरा चाहिँ, किन समय एकदम थोर छ आज, हामीले हरेक परियोजना विवाद गरेका छौँ। 2007 सालदेखि नै थाल्दाखेरि त्यस्तो देखिन्छ। दिल्ली सम्झौता भयो, क्रान्ति गरेर दिल्ली सम्झौता भयो, दिल्ली सम्झौता धोका हो भनियो, गरियो क्रान्ति, हात लाग्यो दिल्ली सम्झौता अनि धोका। 50-60 वर्ष त्यसैमा हाम्रो गयो समय। त्यसपछि 11 सालमा कोशी गरियो, काङ्ग्रेसले देश बेच्यो भन्ने भयो। फेरि 16 सालमा गण्डक भयो, बीपीको दलाल भन्न थालियो। राजाले 30 वर्ष चाहिँ थामेर राखे, केही ठोस कुराहरू त्यहाँ भएन। फलस्वरूप विकास निर्माणका केही कुराहरू हुन सकेका थिए। 47मा परिवर्तन भयो, 47मा परिवर्तन भएपछि पहिलो भ्रमण गरे कृष्णप्रसाद भट्टराई। फेरि साझा नदी साझा मुद्रा भन्ने कुरा आयो, नेपाल बेचियो भन्ने कुरा नै आयो। पहिलो जननिर्वाचित प्रधानमन्त्री भएर यो गिरिजा कोइराला भारत गए, टनकपुर सुम्पेर आए भन्न थाले। अनि महाकाली सन्धि भयो, त्यसपछि अप्पर कर्णाली, अरुण 3, अहिले आएर चाहिँ पाथिभरा, योभन्दा अगाडि एमसिसी। अब म सिरियस कुरा भन्छु, सुन्नु होला तपाईँहरू ध्यानले। ल एमसिसी कसले गरेको भन्नु त, ल कसले गरेको एमसिसी? एमसिसी भन्ने परियोजना ठ्याक्कै बाबुरामले निवेदन हालेको, त्यसको ड्राफ्ट वर्षमान पुन अनन्तले गरेको। वर्षमान पुन अर्थमन्त्री थिए, बाबुराम प्रधानमन्त्री थिए। हजुर हामी एमसिसी पाऊँ भनेर हाले। एमसिसी सदर हुनेतिर गइसकेपछि जसरी अहिले केबुल कारको कुरा आइरहेछ त्यसरी नै एमसिसी हुँदैन, एमसिसी हुँदैन, अरुण 3 हुँदैन भने जस्तो अरुण 3 हुँदैन, एमसिसी हुँदैन, यस्तो हामीले गर्न थाल्यौँ। गरेको थियो जसले त्यो एमसिसी गरेको थियो। आखिरी एमसिसी पनि भयो। अब एसपिपी हुनेवाला छ। त्यो एसपिपी कतातिर जाँदैछ भन्ने कुरा प्रश्न नभइकन यो पाथिभराको कुरा आयो। अब यसमा हामीले खोज्नुपर्ने चाहिँ यो पाथिभराको प्रोजेक्ट कसले ल्याएको होला?
माफियाले,
त्यो माफियाको सरदार को थियो होला?
चन्द्र ढकाल
राजनीति। ल गरिबको टाउकामा चन्द्र ढकाल, चन्द्र ढकाल ऊ त व्यवसायिक व्यक्ति हो। अब त्यसो भने म अर्को कुरा भन्छु, बालुवाटार कसले ल्याएको त? यसको माफिया मिनबहादुर गुरुङ हो भनिएको छ। मिनबहादुर हो त?
राजनीतिक दलका नेताहरू।
कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगाइसके, पहिले त्यसको क्षतिपूर्ति सुवर्ण शमशेरहरूले पाइसकेको थियो, दिनु भनेर तोक लगाइदिए। नापीले मालपोतले अरूले गरेर दिनेतर्फ निर्णय भइसकेपछि फैसला के भयो? यसको मुख्य योजनाकार मिनबहादुर गुरुङ। अब यो कानुन व्यवस्था हो त? यसको मुख्य योजनाकार कानुन मिनबहादुर हो। उसले त 2 रोपनी किनेको, 8 आना विष्णु पौडेलले किनेको, 12 आना त्यसको कागज लेख्ने उहाँको जस्तै लुगा लाउने वकिलले लिएको। अनि भनियो के भने उहाँहरूले जग्गा फिर्ता गरिदिएको हुनाले उहाँहरूमाथि कारवाही गरिरहनु परेन, मुख्य योजनाकार मिनबहादुर भएको हुनाले लगेर जेलमा हालिदिनु। ल अब यहाँ पनि
मुन्धुमले हामीलाई डोर्याएर लिम्बू बनाएर उभ्याएको हो, याक्थुङ बनाएर उभ्याएको हो। र याक्थुङहरूले मान्ने मुन्धुम चाहिँ कुनै धर्मले गर्ने कर्मकाण्ड होइन, यो चाहिँ हाम्रो जीवन पद्धति हो, हाम्रो सभ्यता हो, होइन? सबै कुरा चाहिँ मुन्धुमभित्र छ। अनि मैले चाहिँ टिपोटै बनाएर आएको छु है। नेपालको गाउँ गाउँमा शिक्षा सुरु हुँदा जसको इतिहास लेखिएको थियो त्यो मात्रै पढाइयो र अहिलेसम्म त्यो मात्रै पढाइँदैछ। मुन्धुम मान्नेहरूको कुनै पनि कुरा, सांस्कृतिक कुराहरू लेखनमा आएको थिएन र त्यो कुरा अहिले पनि एजुकेसन सिस्टममा गइसकेको छैन। त्यस कारणले हामीले चाहिँ जसले आएर यो फल्ना भगवान अथवा यो देवता भनिदियो त्यो मात्रै मान्नु परेको छ। तर त्योभन्दा हाम्रो जीवन पद्धति चाहिँ उल्टा फरक छ, ठिक उल्टा। हामीसँग हाम्रो आफ्नै संस्कार संस्कृति छ र तपाईँहरूले मानिराख्नु भएको पाथिभरा अथवा हामीले पनि पाथिभराकै रूपमा मान्छौँ अथवा हामीले मुकुमलुङ मान्छौँ अथवा हामीले सेमुक्ति फोमाङ मान्छौँ नि, त्यो चाहिँ तपाईँहरूले धार्मिक स्थल बनाउनुभन्दा हजारौँ वर्ष अगाडिदेखिको सांस्कृतिक स्थल हो। त्यसरी बुझिदिनु होला। र जीवन दर्शनको कुरा जहाँनिर छ फेरि पनि दोहोऱ्याउँछु, मुन्धुमले डोर्याएको जीवन दर्शनबाट हामी यति पनि टाढा भएका छैनौँ। सह अस्तित्वको कुरा गर्दाखेरि नै जो जसले आएर देवी देवता स्थापना गरिदिए त्यसलाई हामी पनि मान्छौँ, हामी पनि सम्मान गर्छौँ, तर हामी त्यो मात्रै मानेर बसेका छैनौँ। फेरि पनि रिपिट गर्छु यो चाहिँ। र जुन सभ्यता सिकाइयो होइन, जुन चाहिँ नि जीवन दर्शन सिकाइयो त्यो अनुसार यहाँका बुद्धिजीवी, यहाँका इतिहासकार, यहाँका पढ्ने लेख्ने मान्छेहरूले जे दिमागमा म्यापिङ गरे त्यो अनुसार अहिले चाहिँ नि रुल भइरहेको छ। त्यो रुल गर्न पाउनुहुन्छ, तर अर्काको सबै कुरा खोज्न र माच्न र भत्काउन चाहिँ पाइँदैन।
अनि तागेरा निवा फुमाङ भनेर तपाईँहरूलाई प्रोनाउन्सिएसन गर्न आउँदैन भने फ्री अफ कस्ट म सिकाइदिन्छु सबैलाई। युमा भन्नु आउँदैन भने म सिकाउँछु, थेबा भन्नु आउँदैन भने पनि म सिकाउँछु। जबकि हामी राम पनि मान्छौँ, सीता मान्छौँ, शिवजी मान्छौँ, सारा संसार मान्छौँ, सबै हामी चाहिँ एकदम स्पष्ट तरिकाले त्यसलाई प्रोनाउन्सिएसन गर्न सक्छौँ भने तपाईँहरूले पनि तागेरा निवा फुमाङ भन्नु सक्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ हो। एक अर्कालाई एप्रिसिएट गर्नै पर्छ, किन भन्दा हामी एक अर्का सब मान्छे हौँ। र अर्को कुरा, पाथिभारा मुकुमलुङ अथवा सेमुक्ति फोमाङ वरिपरि रहेका डाँडाहरूको, त्यो डाँडाको हरेक ढुङ्गाहरूसँग हाम्रो प्रिहिस्ट्री छ, हाम्रो मुन्धुम छ, हाम्रो मिथक छ। त्यहाँको हरेक बोट बिरुवाहरूसँग हाम्रो सम्बन्ध छ। किन भन्दा बोट बिरुवा सम्बन्धी कोही विद्वान यहाँ हुनुहुन्छ भने, ढुङ्गा अथवा माटो सम्बन्धी कोही विद्वान हुनुहुन्छ भने तपाईँहरूको विज्ञानले प्रुफ गरिसक्यो, जीव जनावरहरू मात्रै बातचित गर्दैनन्, बोट बिरुवा पनि बातचित गर्छन्। बोट बिरुवामा पनि शक्ति हुन्छ। कुन बोट बिरुवामा के शक्ति छ, कुन बोट बिरुवाले मान्छेलाई के अरे शक्ति दिन्छ, कुन बोट बिरुवाबाट येबाले शक्ति लिन्छ, कुन बोट बिरुवाबाट साम्बाले शक्ति लिन्छ, कुन बोट बिरुवाबाट फेदाङमाले शक्ति लिन्छ, त्यो कुरा हाम्रो मुन्धुममा छ। र त्यो रुख, त्यो बोट बिरुवा, त्यो जडीबुटी सबै मुकुमलुङ एरियामा पाइन्छ। तपाईँहरू जो जसले केबलकार झुन्ड्याउँदै हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ कि छैन कुन रुखबाट के हुन्छ भन्ने कुरा? तपाईँहरूलाई चाहियो भने एक दिन अर्को प्रेस मिट राखौँला, होइन? हाम्रो चाहिँ तपाईँहरूले लाली गुराँसलाई राष्ट्रिय फुल मान्नुहुन्छ, हामी सबै नेपालीले मान्छौँ, मान्नुपर्छ त्यो। तर लाली गुराँस हाम्रो मुन्धुम अनुसार अर्कै नामले आउँछ। लाली गुराँससँगै ककफेवा हाम्रो मुन्धुम अनुसार हाम्रो पात्रो नै ककफेवाले चलाउँछ। याक्थुङहरूको त याक्थुङहरूको पात्रो चलाउने ककफेवा सबैभन्दा धेरै सप्रिने एरिया हो मुकुमलुङ एरिया हो। र हाम्रो सेमुक्तोबुङको कुरा आएको छ र मुक्तो पनि सबैभन्दा साह्रो सप्रिने एरिया त्यहीँ हो। सामसिङ पनि सप्रिने एरिया त्यही एरिया हो। र एउटा तपाईँहरूले हजारौँ लाली गुराँस ढाल्दाखेरि एउटा सामसिङ भनेको त सानो सानो हुन्छ, मुक्तो त झन् मसिनो मसिनो हुन्छ, होइन? एउटा लाली गुराँसले कति हजार सामसिङ मुक्तो ढालिदियो होला। तपाईँहरूको लागि त जब एउटा रुख ढल्यो, तर त्यसले त धेरै हाम्रो सांस्कृतिक बोट बिरुवाहरू ढालिदिएको छ, हाम्रो जडीबुटी ढालिदिएको छ। तपाईँहरूको साइन्सले केही पनि प्रुफ नगरेको कुराहरू त्यहाँभित्र थियो नि त, त्यहाँभित्र छ। त्यही जडीबुटीले हामी बाँचेका थियौँ, त्यहीँको चाहिँ नि त्यहीँ जडीबुटी, त्यहीँको जडीबुटीबाट सिकेर हाम्रो बाबुबाजेले हामीलाई सिकाएर ल्याएर बचाएर आएको कुराहरू तपाईँहरूले त मासिदिनु भयो। तपाईँहरूको विज्ञानले प्रुफ गर्नु बाँकी धेरै कुराहरू तपाईँहरू मास्दै हुनुहुन्छ। एक एक ढुङ्गासँग सृष्टिको कथा आउँछ हाम्रो मुन्धुम अनुसार चाहिँ। मुकुमलुङ मात्र होइन, ताप्लेजुङको धेरै एरिया त्यस्तो छ जहाँनिर आगोको उत्पत्ति भयो, कहाँनिर पानीको उत्पत्ति भयो, कहाँनिर गाईबस्तुको उत्पत्ति भयो, कहाँ मान्छेको उत्पत्ति भयो। एक एक ढुङ्गा जीवित छन्, त्यो ढुङ्गाहरू भत्काउनु हुँदैन भनेर हामी चाहिँ बारम्बार ताप्लेजुङ गइरहेका छौँ। म 12-13 वर्ष भयो लगातार गइरहेको छु त्यसकै लागि। अनि अर्को सक्नु यो यति ल्याएको चाहिँ सकाएर जान्छु म। र अर्को कुरा, धागो टाङ्ने कान्छी थानको कुरा गर्नुभएको छ, तपाईँहरूले नाम राखिदिनु भएको कान्छी थान। तर किन त्यही मुकुमलुङ एरियामा मात्रै धागो टाँगिन्छ भन्दाखेरि याक्थुङहरूलाई तान बुनेर लुगा बनाएर लगाउनु सिकाउने सभ्यताको सुरुवात त्यहाँनिर हुन्छ, त्यही भएर धागो त्यहाँ टाँगिन्छ। नेपाल त्यति लामो डाँडा पाखै टाँगेको तपाईँहरूले देख्नु भएको सायद छैन होला। अनि अर्को एउटा अलिअलि मलाई मेरो ताप्लेजुङको माननीयहरूलाई भन्नु मन लागेको कुरा, अस्ति भर्खरै 2004 सालपछि योगी नरहरिनाथ नेपाल डुलिसकेपछि लेखिएको किताबको आधारमा नामाङ्कन, लेखिएको किताबको आधारमा धार्मिक स्थल कोनि के के बनाएर अर्काको सांस्कृतिक थलोलाई भत्काइहाल्नु पर्छ भन्ने मलाई लाग्दैन। लिम्बूहरूले पनि गल्ती गरेका छौँ, हामीले पनि मूर्ति बनायौँ त्यहाँ, तर सल्लाह मिल्छ भने त्यहाँबाट सबै मूर्तिहरू अलिक तलतिर झारौँ। हामी मूर्ति मान्ने मान्छे होइन, हामी प्रकृति मान्ने मान्छे हो, ढुङ्गा माटो रुख बिरुवा पानी मान्ने मान्छे हो। त्यही भएर त्यो कुनै पनि तपाईँहरूलाई त्यही ठाउँ चाहिएको हो भने त्योभन्दा परतिर लानुहोस्, ओरतिर लानुहोस् तपाईँहरूको मूर्ति, अथवा तलतिर ल्याउनुहोस्। ताप्लेजुङमा त्यो एउटा मात्रै डाँडा छैन, जहाँनिर लिम्बूहरूले हजारौँ वर्षदेखि याक्थुङहरूले हजारौँ वर्षदेखि मानेर आएको चाहिँ एउटा पहाड छ, त्यही पहाड नै तपाईँहरूलाई चाहिएको हो भने अर्को कारण पनि हामीलाई अलिक कन्भिन्सिङ कारण दिनुहोस्। र एउटा ल अन्तिम मेरो पोइन्ट, अब एउटा झोड जङ्गल पहाड भिरै भिर भएको ठाउँलाई बस्न लायकको बनाउनु कति वर्ष लाग्छ त्यो बस्नेलाई मात्रै थाहा छ होइन। 8-10 हजार वर्ष एउटा मान्छेको पुस्ता त्यहाँ बसेर आएको छ र उसले त्यो बस्न लायकको ठाउँ बनाएको ठाउँमा घुम्दै घुम्दै आएर राज गर्दै, राजा हुँदै, नेता हुँदै, सांसद हुँदै, मन्त्री हुँदै चाहिँ किनेर त्यो जग्गामा राज गरेर मनपरी गर्न पाइँदैन। किन भन्दा हाम्रो धेरै पुस्ता बाघ भालुले खाएर मर्यो।